गम्भीर हुनुपर्ने कुरा के छ भने हामी भूराजनीति भनेर धेरै चर्चा गर्छौँ। हामी एउटा दुईटा विशाल छिमेकी र पश्चिम शक्तिहरूको ट्रायङ्गुलर उसमा परेका छौँ। हाम्रो भू अवस्थिति नै त्यस्तो छ। उहिलेदेखि पनि हामीले भोगेकै कुरा हो। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु, मैले बुझेको त्यही हो।
हुन त अहिलेसम्म बनेका धेरै मन्त्री र चर्चामा आएका नामहरूमा एनजिओकै नाम जोडियो। मन्त्री बनेका जगदीश खरेलदेखि आन्दोलनको समर्थन गर्ने सन्दुक रुइतसम्म बारबारा फाउन्डेसनका सदस्य हुन्। कृषि मन्त्री मदन परियार आफै एनजिओ कर्मी हुन्। उनले खोलेको समता फाउन्डेसनलाई ओपन सोसाइटी फाउन्डेसन जस्ता अमेरिकी संस्थाले सहयोग गर्छन्। उनीहरूको उद्देश्य पवित्र भए पनि राजनैतिक अस्थिरता फैलाउन।